यदि देश चलाउने कानुन नै समयमै बन्न सकेन भने के विकास रोकिन्छ? के जनताको समस्या बढ्छ? आजभोलि धेरै विवादमा आएको शब्द हो अध्यादेश। अध्यादेश भनेको के हो? आजको भिडियो अध्यादेश भनेको के हो भनेर थाहा नभएका तर बुझ्न चाहनेहरूका लागि हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यस्ता जानकारीमूलक भिडियोहरू हेरिरहन पाउनुहुनेछ। अब सुरु गरौँ आजको विषय, अध्यादेश भनेको के हो? अध्यादेश भनेको यस्तो कानुनी व्यवस्था हो जुन सरकारले संसद नचलिरहेको बेला तत्काल आवश्यक परेको अवस्थामा राष्ट्रपति मार्फत जारी गर्न सक्छ। सरल भाषामा यो एक प्रकारको इमर्जेन्सी ल हो जसले अस्थायी रूपमा ऐन सरह काम गर्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, अध्यादेश केवल त्यति बेला मात्र जारी गर्नुपर्छ जब काम तत्कालै गर्नुपर्ने हुन्छ र त्यसले देशको दीर्घकालीन संरचना वा व्यवस्थापकीय सन्तुलनमा गहिरो असर नपारोस्। किनकि संविधानले अध्यादेशलाई ऐन सरह मान्यता दिएको भए पनि यसको अर्थ यो होइन कि यसमा दीर्घकालीन सोच, गहिराई र व्यापक प्रभाव ऐनकै जस्तो हुनुपर्छ। अब प्रश्न उठ्छ, संसद छलेर अध्यादेश किन ल्याइन्छ? के यो गलत हो वा यसको पछाडि कुनै आवश्यक कारण छ? यसलाई यसरी बुझ्न सकिन्छ। सरकारले अध्यादेश ल्याउनुको मुख्य उद्देश्य हो देशको काम रोक्न नदिनु, नियमका कारण काम नरोकियोस् र कानुनको अभावमा जनताले दुःख नपाउन्। यही सोचका साथ सरकारले अध्यादेशलाई प्रयोग गर्ने प्रयास गर्छ। पहिलो कारण, काममा ढिलासुस्ती रोक्न। संसदबाट कानुन बनाउने प्रक्रिया धेरै लामो र जटिल हुन्छ, तर जनताको समस्या त्यति नै छिटो समाधान चाहिन्छ। त्यसैले कुर्दै बस्ने कि काम सुरु गर्ने भन्ने अवस्थामा सरकारले अध्यादेशको बाटो रोज्छ। दोस्रो कारण, विकासलाई गति दिन। कतिपय विकास आयोजना पुराना कानुनका कारण अड्किएका हुन्छ। अध्यादेशले त्यस्ता कानुनी अडचनहरू हटाएर कामलाई अघि बढाउने बाटो खोल्छ। यसले सरकारलाई भोलि होइन आजै काम सुरु गर्ने शक्ति दिन्छ। तेस्रो कारण, संवैधानिक अधिकार। नेपालको संविधानको धारा 114 अनुसार संसद अधिवेशन नभएको अवस्थामा तत्काल आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छन्। यसको अर्थ यो कुनै गैर कानुनी उपाय होइन, बरु संविधानले दिएको विशेष जिम्मेवारी हो। चौथो कारण, आकस्मिक समस्या समाधान। समाजमा कहिलेकाहीँ यस्ता समस्या आउँछन् जसलाई तुरुन्तै कानुनी समाधान चाहिन्छ। यस्तो अवस्थामा संसद कुर्दा समस्या झन बढ्न सक्छ। अध्यादेशले त्यस्ता सङ्कटमा छिटो निर्णय लिन मद्दत गर्छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अध्यादेश शक्ति हो, तर यसको प्रयोग सन्तुलित र जिम्मेवार हुनुपर्छ। किनकि यदि यसको दुरुपयोग भयो भने त्यसले लोकतन्त्रको आधार र शक्ति पृथकीकरणको मर्ममै असर पर्न सक्छ। अध्यादेश न त पूर्ण रूपमा गलत हो, न त सधैँ सही। यो एउटा उपकरण हो जसको मूल्य त्यसको प्रयोगमा निर्भर हुन्छ।